नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
गैरीबास भस्मे गाउँमा देवरद्वारा भाउजू अनि दुई नानीहरूको हत्या। बगानको काम विषय लिएर घटना घटेको हुन सक्ने पुलिसको भनाई। कालेबुङलाई प्लान सिटी बनाउने जीटीए को उद्देश्य, जसको मास्टर प्लान राज्य सरकारलाई पठाइसकेको जीटीए चेयरम्यान विनय तामाङको भनाई। अनि तामाङ लोछार पर्वको आज विभिन्न कार्यक्रमहरूसहित समापन।
जलढाका थाना अन्तर्गत गैरीबास भस्मे गाउँमा देवरले भाउजू अनि दुई नानीहरूको हत्या गरेको घटना प्रकाशमा आएको छ भने आरोपी देवर सूर्य भुजेललाई पुलिसले पक्राउ गरेको छ।
जलढाका थाना अन्तर्गत गैरीबासको भस्मे गाउँमा हिजो राति देवरले भाउजू साथै दुई नानीहरूको हत्या गरेको घटना प्रकाशमा आएको छ। आरोपी सूर्य भुजेल 34लाई पुलिसले पक्राउ गरेको छ भने विशेष गरेर गत केही महिना अघि दाजु बितेपछि बगानको काम भाउजूले नपाएर देवरले पाउनु पर्ने विषय यस्तो घटना घटेको हुन सक्ने पुलिसको भनाइ छ।
कल रात लगभग 8 बजे के करीब इंफॉर्मेशन बाद में आई है कि किसी सूर्या भुजेल ने, जो कि दाड़ा गांव गैरीबास भस्मे के पास रहने वाला है, उसने अपनी भाभी जो एक विडो थी, लगभग उनकी उम्र होगी 28 साल, और अपने भाभी के यानी कि अपने भाई के दो बेटे, एक 8 साल का और एक 6 साल का, उसको कत्ल कर दिया है। पुलिस वहाँ पर पहुँची और उन्होंने देखा कि एक ही घर के अंदर उसकी भाभी, जिसका नाम जोनिता भुजेल है, और दो बच्चे, छोटे बच्चे, अर्कित भुजेल एवं अतीत भुजेल, इन दोनों को किसी शार्प वेपन से काट के उनको रक्त से रंजित उनकी बॉडी पाई। वहाँ पर वो जो डिसीज्ड है जोनिता भुजेल, वो अपने ससुर और सासुरी के साथ रहती थी। ससुर ने देखा भी कि उनका एक दूसरा बेटा सूर्या भुजेल, उसने शार्प वेपन से इनको काट दिया। काटने का कारण ये है कि जो डिसीज्ड है यानी कि जोनिता भुजेल, उनके पति सिंकोना प्लांटेशन में जॉब करते थे। इस जॉब को वो उसका भाई यानी कि जो एक्यूज्ड है सूर्या भुजेल, वो चाहता था, लेकिन जो भाभी है वो नहीं देना चाहती थी क्योंकि वो उसके खुद के बच्चे थे, इसलिए वो जॉब वो खुद करना चाहती थी। इस बात को लेके प्रथम दृष्टया ऐसा पता चला है कि दोनों के बीच में काफ़ी मतभेद था और काफ़ी बार अल्टरकेशन हो चुकी थी। इसी बात को कल शाम को बात तूल पकड़ ली और काफ़ी ज़्यादा कहा सुनी के बाद उसने उनकी हत्या कर दी।
मध्यराती भाउजू जुनिता भुजेल 28 अनि दुई नानीहरू 8 वर्षीय आकृत भुजेल र 6 वर्षीय अतीत भुजेल सुतिरहेको समय नै आरोपी देवरले हत्या गरेको हुन सक्ने बताइएको छ। घटनाको जायजापछि शव कालेबुङ अस्पतालमा पोस्टमार्टमको निम्ति ल्याइएको थियो भने आरोपी सूर्य भुजेललाई कालेबुङ थाना ल्याइ पुर्याइएको थियो। घटनाबारे आफूलाई केही पनि थाहा नभएको आरोपी भुजेलले बताएका छन्।
तपाईँमाथि जुन आरोप लागेको छ नि, के भन्न चाहनुहुन्छ?
म केही भन्न चाहदिनँ।
तपाईँले थानामा गएर सरेन्डर गर्नुभएको हो?
हजुर।
के भएको हो घटना चाहिँ?
घटना चाहिँ तपाईँको मैले चिया खाएको थिएँ कि चिया खाएको।
हजुर, चिया खानु केही थाहा छैन तपाईँलाई?
थाहा छ।
थानामा कसरी जानु?
आरोपीलाई कालेबुङ अदालतमा आज नै पेश गरिने अनि 5 दिनको पुलिस रिमान्डको निम्ति अपिल गरिएको जिल्ला पुलिस अधीक्षक अजित सिंह यादवले बताएका छन्।
एक्यूज्ड सूर्या भुजेल को पकड़ लिया गया है एवं आज उसको कालिम्पोंग अदालत में पेश किया जाएगा और उसकी रिमांड भी ली जाएगी, जिससे कि वो धारदार हथियार जो उसने कबूला है कि उसने दाव से मारा है उसको रिकवर किया जा सके एवं जो असली कारण है क्यों किस कारण से उसने हत्या की वो किया जाएगा। बॉडी उसको पोस्टमार्टम के लिए कालिम्पोंग हॉस्पिटल भेज दिया गया है।
कालेबुङलाई प्लान सिटी बनाउने जीटीए को उद्देश्य रहेको बताउँदै त्यसको निम्ति आफूहरूले सर्वेक्षण गरेर मास्टर प्लान राज्य सरकार समक्ष पठाइसकेको जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले एक भेटमा बताएका छन्।
विशेष गरेर अब Kalimpong, Darjeeling, Kurseong, Mirik plan town, plan city, city त भनिँदैन, अब टाउन हो। र यो प्लान टाउन नभएकोले गर्दाखेरि पहिला जताभावी त्यो प्रकारले अस्तव्यस्त हिसाबले नै यसलाई तयार गरिएकोले गर्दाखेरि अब औसो जे जति पनि कार्यहरू गरिन्छ अनि जे जस्तो पनि हुन्छ, यसलाई अलिकति प्लानिङ, प्रपर प्लानिङ होस्, प्लान सिटी हो, टाउन होस् भन्ने हेतु बिग्रेको कुरोलाई सुधारेर कालिम्पोङ बजारलाई व्यवस्थित बनाउने हाम्रो प्रकल्प छ। अनि साथसाथै यो विषयमा हामीले एउटा मास्टर प्लान पनि बनाइसकेका छौँ दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकको लागि। र यही हिसाबले हिजो जिटिएको सेक्रेटरीहरूले भिजिट गरेको छ र उहाँहरूले एउटा रिपोर्ट बनाइदिँदैछ। अनि त्यो रिपोर्ट हामीले पाउन साथ हामी एउटा मास्टर प्लान, मैले भनिहालेँ, मास्टर प्लान बनाएर हामी गभर्मेन्ट अफ वेस्ट बेङ्गल र गभर्मेन्ट अफ इन्डियालाई दिन्छौँ। तत्पश्चात उहाँहरूबाट सहयोग पाएको हैसियतमा बजार व्यवस्थालाई चाहिँ, टाउनलाई चाहिँ एउटा सुव्यवस्थित गर्नको निम्ति हामी अग्रसर बन्छौँ र त्यसमा हामी चाहन्छौँ आउँदो दिनहरूमा Kalimpong municipality, Darjeeling municipality, Kurseong municipality, Mirik म्युनिसिपालिटीले हामीले जो दिशानिर्देशन गरेका छौँ त्यो दिशानिर्देशन अनुसार कार्य गर्यो भने सायद केही हदसम्म हामीले बजार व्यवस्थालाई सुव्यवस्थित गर्न सक्छौँ होला।
अनि हामी सुन्नमा आइरहेको छ जुन चाहिँ दाजु यो कालिम्पोङको जुन चाहिँ मेन रोड छ, मेन रोडलाई एउटा सिक्किमको जुन चाहिँ एमजी मार्ग छ होइन, त्यो तरिकाले सुन्दरीकरण गरिन्छ भन्ने कुरामा आइरहेको छ नि यसमा। अनि फ्लाइओभर पनि कुराहरू सुनिँदैछ होइन, यसमा के छ?
अब यो चाहिँ यस्तो हो, हेर्नुहोस् है, अब विशेष गरेर ट्राफिक व्यवस्था एकदमै जटिल समस्या पनि भएर गइरहेको छ र नोबेल्टीमा, कालिम्पोङको नोबेल्टीमा एउटा कार पार्किङ बनिँदैछ। हामी चाहन्छौँ मार्चभित्रमा बनियोस् भन्ने। र यदि त्यो कार पार्किङ बने पश्चात अनि अर्को एउटा कार पार्किङको लागि कालिम्पोङको लागि पनि जग्गा हेर्दैछौँ र त्यो जग्गा पाए पश्चात हामी डिटेल प्रोजेक्ट रिपोर्ट हामी बनाउँछौँ र गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई हामी पठाइदिन्छौँ। अनि त्यो सायद कालिम्पोङमा दुईवटा कार पार्किङ बनिदियो भने, एउटा त अन्डर कन्स्ट्रक्सन छ, अर्को बनिदियो भने सायद आउँदो 10 वर्षसम्म यो ट्राफिक विषय लिएर समस्या हुँदैन होला। अनि त्यो भएपछि अलिकति टाउन अलिक फराकिलो भएर जान्छ अनि राम्रो भएर जान्छ। जस्तो स्कुलको नानीहरूलाई पनि असुविस्ता भइरहेको छ, दोकान बजार पात गर्नेलाई पनि असुविस्ता भइरहेको छ। र भोलिको दिनमा यदि मेन रोडलाई हामीले क्लियर गर्न सक्यौँ भने, र हाम्रो त कल्पना छ कि एमजी रोड जस्तो बनाउने, र अब यसको लागि त त्यहाँको गाडीहरू सबै कार पार्किङमा जानुपर्छ र यसको लागि हामी काम गर्दछौँ। अर्को कुरो जो मैले अस्ति पनि दार्जिलिङ म्युनिसिपालिटी, कालिम्पोङ म्युनिसिपालिटी, चारैवटा म्युनिसिपालिटीलाई जिटिएको तर्फबाट पत्र लेखिसकेका छौँ हामीले कि जति पनि बिल्डिङहरू छ, चाहे अफिस होस्, चाहे रेस्टुरेन्ट होस्, चाहे होटल होस्, चाहे रेसिडेन्स होस्, आफ्नो स्वइच्छाले, आफ्नो आफ्नो इच्छाले कलरहरू, पेन्टहरू चाहिँ गरिदियोस् भन्ने, ताकि कोही बाहिरबाट हाम्रो गेस्टहरू आउँदाखेरि भित्र पस्दाखेरि, किनभने बजार भनेको चाहिँ अनुहार हो र अनुहार चाहिँ अलिक चाटकचिटिक हुनुपर्छ भन्ने कारणले गर्दा पेन्ट हुनुपर्छ भन्ने हिसाबले हामीले एउटा उहाँहरूलाई एउटा नोटिस दिएको छौँ, सुझाव दिएको छौँ र चाँडै नै यो कार्यमा परिणत। यसको निम्ति पनि अब सम्पूर्ण बजारवासीले चाहिँ सहयोग पुऱ्यायो भने, किनभने हामी देख्छौँ करोड करोडको बिल्डिङ बनाउँछ तर पेन्ट गरिदिँदैन, एउटा रङ पचेरा गर्दैन। अनि रङ पचेरा गरेर उहाँहरूकै लागि हो, उहाँहरूकै प्रपर्टी पनि राम्रो भएर जान्छ, देख्दा पनि राम्रो देख्छ। अनि बाहिरबाट आउने जो गेस्टहरू छ, टुरिस्टहरू छ, उहाँहरूले पनि देख्दाखेरि राम्रो देखेर जान्छ। यो रङको कलरमा चाहिँ हामी कुनै हार्ड एन्ड फास्ट रुल छैन, तर आफ्नो स्वेच्छाले लगायो भने अति उत्तम हुन्छ।
तामाङ समुदायको लोछार पर्वको अवसरमा हिजोबाट कालेबुङमा आरम्भ भएको लोछार उत्सवको आज विभिन्न कार्यक्रमहरू सहित समापन गरिएको छ।
तामाङ विकास बोर्डको तत्वाधानमा पालन भइरहेको लोछार पर्वको आज दोस्रो तथा अन्तिम दिन विभिन्न कार्यक्रमहरू सहित समापन गरिएको छ। कार्यक्रममा मुख्य अतिथिका रूपमा लेप्चा विकास बोर्डका अध्यक्ष लामसङ तामसाङ उपस्थित रहेका थिए भने विशिष्ट अतिथिका रूपमा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङ उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा विभिन्न भेगहरूबाट विभिन्न हस्तीहरू साथै विविध विकास बोर्डका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा तामाङ जातीय विभिन्न गीत, नृत्य साथै फेसन सो प्रतियोगिता आदि आदि सम्पन्न भएको थियो। कार्यक्रमलाई उपस्थित मुख्य अतिथि, विशिष्ट अतिथि आदिले सम्बोधन गरेका थिए भने विशिष्ट व्यक्तित्वहरूलाई सम्वर्धना पनि जनाइएको थियो।
त्यसै गरी नेक्स्ट फेलिसिटेसन हाम्रो तेज कुमार लामाज्यूलाई। He is the son of Shri Prakash Lama and Shrimati Missy Lama. उहाँको एड्रेस हो नगरकोट बजार, PO Nagarkot, district Jalpaiguri. He has passed out from Chengmari Tea Estate Higher Secondary School, 1990 from Parimal Mitra Samriti Mahavidyalaya. He has appeared and passed in the year 1992 as WBCS and he's joined as Cooperative Inspector.
Bhalukhope सुधार समितिको तत्वाधानमा आज स्थानीय छोटा भालुखोपमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। भालुखोप सुधार समितिको तत्वाधानमा आज स्थानीय छोटा भालुखोप स्थित टाइनी टोय स्कुल परिसरमा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भएको छ। शिविरमा औषधि वितरण साथै अन्य सेवाहरू रेड क्रस सोसाइटी अनि फाउन्डेसन फर ह्युमेनिटीले विशेष सहयोग पुर्याएका थिए, जसमा डाक्टरहरू एसके शाह ENT अनि डाक्टर मिथुन एमकेले विशेष सेवा पुर्याएका थिए। शिक्षा अनि स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषयमा समितिले काम गर्ने भएको बताउँदै यो समितिको पहिलो कार्यक्रम रहेको समितिका प्रवक्ता दीपक तामाङले बताएका छन्।
र भालुखोप सुधार समिति चाहिँ के हो भनेदेखिलाई हामीले भालुखोप क्षेत्रभित्र भएको 13वटा क्लबहरूलाई लिएर एउटा संयुक्त मञ्च बनाएका थियौँ है, एउटा जोइन्ट फोरम। र 11 अगस्त 2017 को दिन हामीले यो भालुखोप सुधार समिति गठन गरिएको हो। र हामीले भालुखोप सुधार समितिले चाहिँ भालुखोप क्षेत्रमा चाहिँ शिक्षा, स्वास्थ्य अनि सामाजिक परिवेशमाथि चाहिँ कार्य गर्ने हामीले जमर्को अनि हामीले कार्यक्रमहरू हातमा लिएका छौँ है। र हामीले यो पहिलो प्रोग्राम स्वरूप चाहिँ हामीले आज यो स्वास्थ्य नै धन हो भन्छ है, हेल्थ is wealth भनेर भनिन्छ। र त्यसले गर्दाखेरि पहिलो कार्यक्रम स्वरूप चाहिँ आज हामीले एउटा निःशुल्क स्वास्थ्य जाँचको शिविर राखेका छौँ।
आगामी 10 देखि 13 फरवरीको दिन इन्डोनेसियामा सम्पन्न हुने ताइक्वान्डो प्रतियोगिताको तयारीमा कालेबुङमा चलिरहेको नेसनल पुम्से टिम कोचिङ क्याम्पको आज समापन गरिएको छ। आगामी 10 देखि 13 फरवरीको दिन इन्डोनेसियामा सम्पन्न हुने 18th Asian games इन्भिटेसनल टुर्नामेन्टलाई ध्यानमा राखेर दोजाङले केही दिन अघिदेखि स्थानीय रकभेल एकाडेमीमा national taekwondo poomsae team coaching camp सम्पन्न गरिरहेको थियो भने उक्त शिविरको आज समापन गरिएको छ। कार्यक्रममा मुख्य गरेर जिल्लापाल डाक्टर विश्वनाथ, जिल्ला पुलिस अधीक्षक अजित सिंह यादव साथै कप्तान प्रकाश मणि प्रधान, फुटबल खेलाडी श्याम लामा, गङ्गा प्रधान आदि उपस्थित रहेका थिए। यसरी यस शिविरमा देशका विभिन्न भेगहरू हरियाणा, मिजोरम, आसाम, उत्तराखण्ड, सिक्किम, दिल्ली, पन्डिचेरी आदि भेगहरूबाट खेलाडीहरूले भाग लिएका थिए भने इन्डोनेसियामा सम्पन्न हुने उक्त प्रतियोगितामा सहभागिता जनाउन जाने खेलाडीहरूलाई अतिथिहरूको बाहुलीबाट खदामाला लगाएर बधाई सहित शुभकामना टक्राइएको थियो।
킹레 고려 준비 시작. So with the authorized Poomsae, Koryo, Taekwondo's martial arts form for offense and defense for the vital parts of the opponents. This is the Korean military art form. And Taekwondo, ladies and gentlemen, is also the national sport of South Korea. And Taekwondo as a sport has got the official recognition as an Olympic sport from the year 2000 in Sydney Olympics, in 1988 in the Seoul Olympics, and the 1992 Barcelona.
Girls get ready. Gaurav सिंहलाई शुभकामना तपाईँलाई टक्राउँछौँ। भारतको नेतृत्व गर्नुहुँदैछ and good wishes. Shweta Sharma, उहाँलाई पनि जोरदार थपडी। And Sri Ajit Singh Yadav, IPS Kalimpong District Superintendent of Police, will be doing the honors of offering color to Shweta Sharma.